बिजी खबर टप न्युजमा यहाँलाई स्वागत छ। म सबिना कार्की। सुरु गरौँ आजका टप न्युजबाट। सामाजिक विकासका लागि दोस्रो विश्व शिखर सम्मेलनमा सहभागी हुने सिलसिलामा कतारको राजधानी दोहामा रहनुभएका राष्ट्रपति रामचन्द्र पौडेलसँग संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसले आज शिष्टाचार भेट गर्नुभएको छ। त्यस अवसरमा राष्ट्रपतिले संसद विघटन भएर आगामी फागुन 21मा आम निर्वाचनको घोषणा गरिएको तथा स्वतन्त्र र निष्पक्ष निर्वाचन सम्पन्न गर्न नेपाल क्रियाशील रहेको उल्लेख गर्दै यस निर्वाचनले नेपालमा राजनीतिक निकास दिनुका साथै सुशासन, विकास र समृद्धिको यात्रा सुनिश्चित गर्ने विश्वास व्यक्त गर्नुभएको छ। नेकपा माओवादी केन्द्र सहित 9 दलको एकतापछि बन्ने पार्टीको नाम नेपाली कम्युनिस्ट पार्टी रहने भएको छ। प्रज्ञा भवन कमलादीमा जारी माओवादीको महाधिवेशन आयोजक समितिको बैठकमा अध्यक्ष पुष्पकमल दाहालले नयाँ पार्टीको नामबारे जानकारी गराउनु भएको हो। चुनाव चिन्ह 5 कुने तारा रहने पहिले नै 8 दलबीच सहमति भइसकेको छ। 8 दलबीच भएको 18 बुँदे सहमतिमा बुधबार भ्रिकुटी मण्डपमा कार्यक्रम आयोजना गरी एकता घोषणा हुँदैछ।
अहिले एकता गर्नै पर्ने देशको वस्तुगत आवश्यकतालाई ध्यानमा दिएर चाहिँ हामीले मार्क्सवाद लेनिनवाद मात्रै भनेका छौँ र यसमा चाहिँ हामी गम्भीरतापूर्वक छलफल गर्छौँ। तपाईँले जुन कुरो उठाउनु भएको छ यो पनि सैद्धान्तिक वैचारिक हिसाबले धेरै महत्त्वपूर्ण कुरा हो, हामीले छोडेका छौँ।
पूर्व प्रधानमन्त्री तथा नेकपा माओवादी केन्द्रका संयोजक पुष्पकमल दाहालले नेता जनार्दन शर्मालाई पार्टीमा फर्कन आग्रह गर्नुभएको छ। मंगलबार महाधिवेशन आयोजक समितिको अन्तिम बैठक प्रज्ञा भवन कमलादीबाट सम्बोधन गर्दै प्रचण्डले फर्किन आग्रह गर्नुभएको हो। दाहालले एमालेका पूर्व उपाध्यक्ष डाक्टर भीम रावललाई समेत एकता प्रक्रियामा ल्याउने प्रयास भइरहेको बताउनु भएको छ।
म अब एउटा नयाँ चरणमा हिजो जनवादी युगतिर प्रवेश गर्नको लागि एकता केन्द्रको रूपमा एकता महाधिवेशनले एउटा ऐतिहासिक भूमिका खेलेको थियो भने अब यो एकता प्रक्रिया जो हामी बढाउँदैछौँ यसले अब समाजवादी क्रान्तिको नयाँ युगतिर राष्ट्रिय स्वाधीनता साँचो अर्थमा सुदृढ गर्ने, भौगोलिक अखण्डता र नेपाली जनताको आत्मसम्मानलाई कायम राख्ने एउटा युगान्तकारी मोडको रूपमा हिजो जनवादी क्रान्तिको निम्ति एकता थियो भने अब यो फेरि समाजवादी क्रान्तिको अगाडि बढाउनको निम्ति एकताको एउटा नयाँ पहल र एउटा युगीन पहल हुनेछ भन्ने म विश्वास तपाईहरुको अगाडि व्यक्त गर्न चाहन्छु।
नेकपा माओवादी केन्द्रका नेता नारायण काजी श्रेष्ठले जेनजी सहितका युवा पुस्तालाई सामेल गरेर अघि बढ्न आफूहरूले पार्टी एकीकरणको अभियानलाई अघि बढाएको बताउनु भएको छ। मंगलबार काठमाडौँमा आयोजित पार्टी राष्ट्रिय महाधिवेशन आयोजक समितिको बैठकमा बोल्दै उहाँले जेनजी आन्दोलनको मुद्दालाई आत्मसात गरेर उनीहरूलाई पनि सामेल हुने गरी 9वटा कम्युनिस्ट पार्टीहरूबीच एकीकरणको काम गर्नुपरेको बताउनु भएको हो। उहाँले नेकपा एस सहितका 9वटा कम्युनिस्ट पार्टीहरूको बीचको एकीकरण नेपालको कम्युनिस्ट पार्टीहरूको एकीकरणको कोसे ढुङ्गा साबित हुने दाबी समेत गर्नुभयो।
हामी एकताको निम्ति एकता, केही मान्छे थुपार्नको निम्ति एकता गर्दै छैनौँ। हाम्रो एकता हाम्रो रणनीतिक लक्ष्यलाई, हाम्रो आदर्शलाई केन्द्रबिन्दुमा राखेर विचार, सिद्धान्त, राजनीति, विधि, पद्धति, संस्थागतता, सामूहिकता, सर्वहारा, प्रगतिशील संस्कृति र जनमुखिता, वर्गमुखिता, यो कुरालाई केन्द्रबिन्दुमा राखेर यसको निम्ति पार्टीलाई, सिङ्गो पार्टीलाई, कम्युनिस्ट आन्दोलनलाई रूपान्तरण सहित अगाडि बढाउनका निम्ति हामीले यो एकता गर्दैछौँ।
नेकपा माओवादी केन्द्रको महाधिवेशन आयोजक समितिले पार्टी एकता सम्बन्धी प्रस्ताव पारित गरेको छ। नेपाल प्रज्ञा भवन कमलादीमा मंगलबार बसेको अन्तिम बैठकमा पार्टी महाधिवेशन आयोजक समितिका तर्फबाट नेता नारायण काजी श्रेष्ठले एकता सम्बन्धी प्रस्ताव पेश गर्नुभएको थियो। उहाँको प्रस्ताव महाधिवेशन आयोजक समिति सदस्यहरूले ताली बजाएर पारित गर्नुभएको हो। नेकपा माओवादी केन्द्र औपचारिक रूपमा विभाजित भएको छ। पार्टीका नेता जनार्दन शर्मा नेतृत्वको समूहले संयोजक पुष्पकमल दाहाल लगायतको मूल नेतृत्वले क्रान्तिकारी आन्दोलनलाई धोका दिएको आरोप लगाउँदै पार्टीबाट अलग भएको घोषणा गरेको हो। मंगलबार प्रगतिशील अभियान नेपाल नामक अभियान घोषणा गर्दै शर्मा पक्षले विद्रोह घोषणा गरेको हो। शर्मा पक्षले पार्टी नेतृत्वको कार्यशैलीप्रति असन्तुष्टि जनाउँदै पार्टी एकता प्रक्रियालाई क्रान्तिकारी आन्दोलनप्रतिको विश्वासघात भनेको छ।
गण्डगोल बनाएर, अझ विधिविहीन बनाएर, अझ सीमित एक वा दुई नेताहरूको हातमा सम्पूर्ण शक्ति केन्द्रित गर्ने गरी जो एकताको एउटा नाटक गरिएको छ। जेनजी आन्दोलनले उठाएको भ्रष्टाचार विरोधी माग र भावना विपरीत जे एकता भइरहेको छ त्यसप्रति हामी सहमत हुन सकेनौँ।
नेकपा माओवादी केन्द्रका नेता राम कार्कीले आफूहरूले नालायक नेतृत्वलाई प्रतिस्थापन गर्न नसकेको बताउनु भएको छ। मंगलबार ललितपुरमा आयोजित पत्रकार सम्मेलनमा उहाँले खास गरेर आफूहरूको पिँढीले नालायक नेतृत्वलाई प्रतिस्थापन गर्ने ल्याकत राख्न नसकेको स्वीकार गर्नुभयो। हाल नेपालको कम्युनिस्ट आन्दोलन विघटन हुन पुगेको उहाँको भनाइ छ।
खाडल छ भन्ने कुरा सबैले भन्दै थिए, लेख्दै थिए, गर्दै थिए, तर त्यो त्यहाँ खास गरेर हाम्रो पिँढीले हाम्रो नालायक नेतृत्वलाई प्रतिस्थापन गर्ने ल्याकत राखेन। नेपालको कम्युनिस्ट आन्दोलन आज विघटन हुन पुगेको छ। केही नेताहरूको लागि र ती नेताको वरिपरि बस्ने शिष्य मण्डलका निम्ति पार्टी छ, तर जनताको नजरबाट हेर्दा, जेनजीको नजरबाट हेर्दा 23 र 24 मा हामीले देख्यौँ कि पार्टीहरू विघटित भएका छन्।
निर्वाचन आयोगले 21 फागुनका लागि हुने निर्वाचन कार्यतालिका स्वीकृत गरेको छ। आयोगले आज विज्ञप्ति जारी गर्दै 1 देखि 10 मङ्सिरसम्म निर्वाचन प्रयोजनका लागि दल दर्ताको कार्यक्रम तय गरेको छ। माघ 2 देखि निर्वाचन अधिकृतको कार्यालय स्थापना गरिनेछ। यस्तै 3 देखि 18 फागुनसम्म प्रचार प्रसार समय, 19 फागुनदेखि मौन अवधि लागू हुनेछ। फागुन 21 गते बिहान 7 देखि 5 बजेसम्म मतदान कार्य हुने आयोगले जनाएको छ। निर्वाचनको वातावरणका लागि सम्बद्ध पक्षहरूसँग सघन वार्ता र छलफल गरिरहेको सरकारले राजनीतिक दल र जेनजी प्रतिनिधिसँग समेत चरण चरणमा छलफल गरिरहेको जनाएको छ। आयोगका कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीका अनुसार हाल मतदाता नामावली सङ्कलनदेखि आवश्यक सामग्री खरिद र आचार संहिता निर्माणसम्मका सबै तयारी अन्तिम चरणमा पुगेको बताउनु भएको हो। निर्वाचन आयोगले आसन्न प्रतिनिधि सभाको निर्वाचनमा कुल 79 प्रकारका निर्वाचन सामग्री आवश्यक पर्ने सूची बनाएको छ।
ऐन नियम कानुन जुन हामीसँग छ, ती ऐन नियम कानुन कार्यान्वयन गर्ने प्रयोजनको लागि हामीले विविध किसिमका आचार संहिता, निर्देशिकाहरू तयार गर्नुपर्छ। त्यो तयार गर्ने पनि हाम्रो आयोगको कानुनको टिम लागिसकेको छ, लगभग अन्तिम चरणमा पुगेको छ। अब त्यसको अतिरिक्त अहिलेको यो आन्दोलनको समयमा केही ठाउँ चाहिँ मतदान स्थल र मतदान केन्द्रमा क्षति पुगेको सन्दर्भमा के गर्नुहुन्छ भन्ने सवाल आउला। ती हामीले पहिचान गरिसक्यौँ। पहिचान गरिसकेपछि त्यो तुरुन्तै मर्मत गर्न हामीले निर्देशन दिइसक्यौँ। हामीसँग अझै 4 महिनाभन्दा अलिकति थोरै बढी टाइम बाँकी छ।
नेपाली कंग्रेसका कार्यवाहक सभापति पूर्णबहादुर खड्काले पार्टीभित्र आएका सबै विचारहरूलाई सहमतिमा टुङ्गो लगाउने प्रयत्न भइरहेको जानकारी गराउनु भएको छ। मंगलबारदेखि पुनः सुरु भएको केन्द्रीय समिति बैठकलाई प्रारम्भमा बोल्ने क्रममा कार्यवाहक सभापति खड्काले कार्यसम्पादन बैठकमा अनौपचारिक छलफल गरेको जानकारी गराउनु भएको हो। चुनाव अघि वा चुनावपछि महाधिवेशन भन्ने विषयमा कंग्रेसमा सहमति जुट्न सकेको छैन। नेपाली कंग्रेसभित्र महाधिवेशनको मितिबारे किचलो बढ्दै जाँदा संस्थापन र महामन्त्री पक्षधर समूहले अलग अलग कार्यतालिका पेश गरेका छन्। कंग्रेस केन्द्रीय समितिको मंगलबार बसेको बैठकमा महामन्त्री गगन थापाले पुस 16 देखि 19 गते केन्द्रीय महाधिवेशन सम्पन्न गर्ने तालिका प्रस्तुत गर्नुभएको छ। उहाँले केन्द्रीय समितिले निर्णय नगरेमा विशेष महाधिवेशनमा जानुपर्ने बाध्यात्मक स्थिति रहेको पनि बताउनु भएको छ। महामन्त्री थापाले बोलेपछि संस्थापन पक्षका तर्फबाट सहमहामन्त्री महेन्द्र यादवले वैशाख 27 देखि 29 गतेसम्म महाधिवेशन गर्ने अर्को कार्यतालिका पेश गर्नुभयो।
नेपाली कंग्रेसभित्र विशेष महाधिवेशन पक्षधर नेताहरूले आज काठमाडौँमा छुट्टै भेला आयोजना गरेका छन्। पार्टीभित्र लामो समयदेखि देखिएको असन्तुष्टि, संगठनात्मक निर्णयमा ढिलाइ र 15औं महाधिवेशनको विषयमा ठोस निर्णय नआएकाले असन्तुष्ट समूहले नयाँ बानेश्वर स्थित थापा गाउँमा विशेष भेला आयोजना गरेका हुन्। भेलामा सहभागीले नेतृत्वले लामो समयदेखि संगठनका महत्त्वपूर्ण निर्णयहरूमा ध्यान नदिएको आरोप लगाउँदै कंग्रेसको आन्तरिक लोकतन्त्रलाई बलियो बनाउन विशेष महाधिवेशन अपरिहार्य भएको बताउनु भएको छ।
नेपाली काङ्ग्रेसको केन्द्रीय समितिमा जम्मा भएको फोहोर सफा गरेर मात्र चुनावमा जान चाहन्छौँ भन्ने हाम्रो आग्रह। पार्टी सुध्रिनु पर्यो, पार्टी बदलिनु पर्यो, अनि मात्रै जनताले पत्याउँछ।
नेकपा एकीकृत समाजवादीका सम्मानित नेता एवं पूर्व प्रधानमन्त्री झलनाथ खनालले पार्टी पुनर्गठनको घोषणा गर्नुभएको छ। पार्टीका अध्यक्ष माधव कुमार नेपालका कारणले पार्टी विभाजित भए पनि पार्टी विलय नहुने जिकिर गर्नुभएको हो। नेता खनालले सम्पूर्ण नेता कार्यकर्ताहरूलाई अन्य कुनै पार्टीमा प्रवेश नगरी स्वाभिमानका साथ पार्टी पुनर्गठनमा लाग्न आग्रह गर्नुभयो।
र यो पार्टी पुनर्गठन गर्ने अभियानमा लाग्न म सबैलाई हार्दिक अनुरोध गर्दछु। हामी एउटा नयाँ कार्यदिशा, नीति र सिद्धान्तको आधारमा अगाडि बढ्छौँ। तपाईँ हामी सबैको सपना भनेको एउटा सुन्दर नेपाली विशेषता सहितको समाजवादी नेपाल, एउटा स्वतन्त्र नेपाल, एउटा स्वाधीन नेपाल, एउटा समृद्ध नेपाल, तमाम भ्रष्टाचार, व्यभिचार, कुशासन आदि समाप्त भएको नेपाल, वर्गीय भेद, जातीय भेद, विविध खालका सामाजिक भेद, अनेक प्रकारका जुन भाषागत भेद र धार्मिक भेदहरू छन्, त्यस्तो भेदहरू नभएको नेपाल, साँच्चै नै सुन्दर एउटा सबै प्रकारका हक र अधिकारले युक्त भएको नेपाल निर्माण गर्ने तपाईँ हाम्रो सपना हो।
सरकारले वैदेशिक रोजगार न्यायाधिकरणको सदस्यमा सहन्यायाधिवक्ता घनश्याम ओझालाई तोक्ने निर्णय गरेको छ। सोमबार बसेको मन्त्री परिषद बैठकले स्विजरल्यान्डको जेनेभामा मङ्सिर 1 देखि 3 गतेसम्म आयोजना हुने नेपालको व्यापार नीतिको तेस्रो समीक्षामा सहभागी हुन वाणिज्य तथा आपूर्ति मन्त्रालयका सचिव डाक्टर रामप्रसाद घिमिरेलाई स्वीकृति दिने निर्णय पनि गरेको छ। सरकारले बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप कोष सञ्चालन नियमावली 2082 स्वीकृत गर्ने निर्णय समेत गरेको छ। प्रधानमन्त्री सुशीला कार्कीले वैदेशिक रोजगारीलाई सुरक्षित बनाउनका साथै यसलाई निशुल्क गर्नेतर्फ नीतिगत पहल कदमी आवश्यक भएको बताउनु भएको छ। वैदेशिक रोजगार बोर्डको 18औं स्थापना दिवसका अवसरमा आज आयोजित कार्यक्रममा उहाँले वैदेशिक रोजगारीलाई पारदर्शी, सम्मानजनक बनाउन अपरिहार्य भएको बताउनुभयो। साथै उहाँले वैदेशिक रोजगारीबाट फर्किएका श्रमिकको परिवारमा सम्मानजनक एकीकरण तथा सामाजिक सुरक्षा सुनिश्चित गर्नेतर्फ अग्रसर हुन बोर्डलाई निर्देशन दिनुभयो। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले राजनीतिक दलहरू सुसंगठित भएर अघि बढ्नुपर्ने बताउनु भएको छ। प्रतिलिपि नागरिकता लिन मंगलबार जिल्ला प्रशासन कार्यालय काठमाडौँ पुग्नु भएकी उहाँले राजनीतिक दलहरू टुट्नु फुट्नु राम्रो नभएको बताउनुभयो। पार्टीभित्रका मतभेदहरू भए अन्तरसङ्घर्षबाटै समाधान गरेर अघि बढ्नुपर्ने बताउनुभयो। राष्ट्रको शान्तिका लागि पनि राजनीतिक दलहरू एक हुनुपर्ने उहाँको भनाइ छ।
अथवा लुटियो, फेला परेन, जल्यो नै भन्ने छ, त्यही भएर प्रतिलिपि निकालेको हो। दोस्रो प्रतिलिपि हो। पहिला पनि एकचोटि हराएर काठमाडौँबाटै निकालेको थियो, यो दोस्रो प्रतिलिपि।
रोलवालिङ हिम श्रृङ्खलामा पहिरोमा परी घाइते भएका 8 जनाको उद्धार गरिएको छ। डोल्मा खाङ र यलुङ्ग्री हिमाल आरोहणका लागि दुई ट्राभल कम्पनी मार्फत आधार शिविर पुगेका 5 विदेशी सहित 15 आरोही टेन्ट टाँगेर बसेको स्थानमा सोमबार बिहान हिम पहिरो खसेको थियो। हिम पहिरोमा पुरिएर एक विदेशी सहित 3 जनाको मृत्यु भएको छ भने 4 जना बेपत्ता छन्। डाक्टर निकोलस भुसाललाई प्रहरीले गोर्खाबाट पक्राउ गरेको छ। भुसाललाई रानीवन क्षेत्रको सरस्वती आश्रमबाट पक्राउ गरिएको प्रहरीले जनाएको छ। भुसाल सोमबार गोर्खा आएका र विशेष सूचनाका आधारमा पक्राउ गरिएको प्रहरीको भनाइ छ। सामाजिक सञ्जाल मार्फत विवादास्पद अभिव्यक्ति दिएपछि सोधपुछका लागि प्रहरीले भुसाललाई पक्राउ गरेको हो।
सरकारले डेडिकेटेड ट्रङ्क लाइन विवाद समाधान गर्ने व्यवसायीहरूको प्रस्तावमा सहमति जनाएको छ। नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्र ढकालले मंगलबार काठमाडौँमा पत्रकार सम्मेलन गरी प्रधानमन्त्री सुशीला कार्की सम्बन्धित मन्त्रीहरूसँगको भेटमा आफूले राखेको मध्यमार्गी प्रस्तावमा सहमति भएको दावी गर्नुभएको हो। करिब 2.5 घण्टा लगाएर गरिएको छलफलमा सहमति जुटेको उहाँको भनाइ थियो। अध्यक्ष ढकालका अनुसार उद्योगीहरूको सहमतिमा 28 किस्तामा पहिलो किस्तालाई धरौटीको रूपमा मान्ने सहमति गरिएको छ। नेपाल विद्युत प्राधिकरणका पूर्व कार्यकारी निर्देशक हितेन्द्र देव शाक्यको रिटमा सर्वोच्च अदालतले अन्तरिम आदेश दिन अस्वीकार गरेको छ। सरकारले नेपाल विद्युत प्राधिकरणबाट हटाएर जल तथा ऊर्जा आयोगको सचिवालयमा विशेष पद सृजना गरी सरुवा गरेपछि त्यस विरुद्ध शाक्य सर्वोच्च पुग्नु भएको थियो। शाक्यले आफ्नो पद प्राधिकरणमै कायम हुनुपर्ने माग गर्दै सर्वोच्चमा रिट दायर गर्नुभएको थियो। आज न्यायाधीश नृपध्वज निरौलाको इजलासले उहाँलाई छलफलका लागि भने बोलाएको छ। नेपालको सांस्कृतिक इतिहासमा अमिट छाप छोड्ने 385 वर्ष पुरानो कार्तिक नाच यस वर्ष पनि पाटन दरबार डबलीमा भव्य रूपमा सम्पन्न भएको छ। मल्लकालीन राजा सिद्धि नरसिंह मल्लले विक्रम सम्वत 1697मा सुरु गर्नुभएको यो पौराणिक नाच विष्णु पुराणको नृसिंह अवतार कथामा आधारित छ। कार्तिक महिनाभर सञ्चालन हुने यो नाचलाई छोटकरीमा कार्तिक शुक्ल षष्ठीदेखि त्रयोदशीसम्म सीमित गरिएको छ। बैंक तथा वित्तीय संस्थामा कुल निक्षेप 74 खर्ब 75 अर्ब पुगेको छ। नेपाल राष्ट्र बैंकका अनुसार पछिल्लो समय निक्षेप बढ्ने क्रम बढिरहेको हो। कार्तिक दोस्रो हप्तासम्म वाणिज्य बैंकले मात्रै 67 खर्ब 17 अर्ब निक्षेप सङ्कलन गरेका छन्। यो अवधिमा बैंक तथा वित्तीय संस्थाहरूले 56 खर्ब 35 अर्ब कर्जा प्रवाह गरेका छन्। वाणिज्य बैंकहरू मात्रै 50 खर्ब 12 अर्ब कर्जा प्रवाह गरेका छन्। धनतेरस पर्वको पूर्व सन्ध्यामा सुनचाँदी बजारमा भएको घटनामा निष्पक्ष छानबिन गर्न माग गर्दै जनकपुर धाम उद्योग वाणिज्य संघ आन्दोलनमा उत्रिएको छ। संघले दोषी प्रहरीमाथि कारबाहीको माग गर्दै जनकपुर धाममा बजार व्यवसाय बन्द गरी आन्दोलनमा उत्रिएको हो। संघका अध्यक्ष सुरेन्द्र भण्डारीमाथि प्रहरीद्वारा गरिएको दमन तथा कुटपिट विरुद्ध जनकपुर धाम उद्योग वाणिज्य संघ र जनकपुर धामका व्यापारीहरू दोस्रो चरणको आन्दोलनको कार्यक्रम अन्तर्गत बजार व्यवसाय बन्द गरेका हुन्। दिल्ली स्थित नेपाली राजदूतावासले जेनजी आन्दोलनमा क्षतिग्रस्त भएका भौतिक संरचनाको पुनर्निर्माण, आर्थिक पुनरुत्थान र राहत लगायतका कार्यको लागि आर्थिक सहयोग गर्न भारत प्रवासमा रहेका नेपाली र भारतीय नागरिकहरूलाई आह्वान गरेको छ। दिल्ली स्थित नेपाली राजदूतावासमा एक कार्यक्रमको आयोजना गर्दै विभिन्न प्रवासी संगठनहरू मार्फत सम्पूर्ण नेपालीहरूलाई नेपाल सरकारले सुरु गरेको एकद्वार प्रणाली अन्तर्गत भौतिक पूर्वाधार पुनर्निर्माण कोषमा सहयोग गर्न आग्रह गरिएको हो। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री कुलमान घिसिङले विद्युतीय चार्जिङ स्टेसनको पोलिसी चाँडै परिमार्जन हुने बताउनु भएको छ। वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रले मंगलबार काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा उहाँले विद्युतीकरणको दायरालाई फराकिलो बनाउने गरी सरकारले यातायात, खाना पकाउने लगायतको काममा विद्युत खपतमा जोड दिने नीति लिएको उल्लेख गर्दै त्यसलाई प्रभावकारी बनाउने काममा सो केन्द्रलाई विशेष ध्यान दिन पनि निर्देशन दिनुभयो। उहाँले विन्ड इनर्जीको क्षेत्रमा काम गर्न चाहने निजी क्षेत्रलाई सरकारले आवश्यक सहयोग गर्ने आश्वासन समेत दिनुभयो। गत भदौ 23 र 24 गते देशभर भएका जेनजी प्रदर्शनका क्रममा भएको आगजनी, तोडफोड र अतिक्रमणका कारण क्षति पुगेका भौतिक संरचनाको पुनर्निर्माणका लागि सरकारले स्थापना गरेको भौतिक पूर्वाधार पुनर्निर्माण कोषमा हालसम्म रु 6 करोड 24 लाख सङ्कलन भएको छ। जेनजी प्रदर्शनका क्रममा विभिन्न सार्वजनिक संरचना, सरकारी कार्यालय तथा स्थानीय निकायका भौतिक संरचनामा क्षति पुगेको थियो। नेपाल स्टक एक्सचेन्ज नेप्से परिसूचक 27.64 अङ्कले घटेर 2595.24 को बिन्दुमा कायम भएको छ।
आज नेप्से परिसूचक 1.05% घटेको हो। मंगलबार 322 कम्पनीको 1,03,43,898 किता सेयर 46,00,875 पटक खरिद बिक्री हुँदा 5 अर्ब 15 करोड 7 लाख 68,938 बराबरको कारोबार भएको नेप्सेले जनाएको छ। कारोबार भएका सेयर संख्याका आधारमा भने सबैभन्दा धेरै सिङ्गटी हाइड्रो इनर्जी लिमिटेडको 6,00,999 किता सेयर किनबेच भएको छ। उत्तर कोरियाको पूर्व प्रमुख तथा नाममात्रको राष्ट्र प्रमुखका रूपमा दुई दशकभन्दा बढी समयसम्म सेवा गर्नुभएका किम योङ नामको 97 वर्षको उमेरमा निधन भएको छ। उहाँको निधन बहुअङ्ग विफलताका कारण भएको आधिकारिक कोरियन सेन्ट्रल न्युज एजेन्सी KCNA जानकारी दिएको छ। किमले सन् 1998 देखि 2019 सम्म सर्वोच्च जनसभाको अध्यक्षका रूपमा काम गर्नुभएको थियो। चिनिया राष्ट्रपति सी जिनपिङले मंगलबार बेइजिङमा रुसी प्रधानमन्त्री मिखाइल मिसुस्टिनसँग भेटवार्ता गरी बहुपक्षीय सहयोग र विकास रणनीतिको समन्वयका लागि आह्वान गर्नुभएको छ। राष्ट्रपति सीले यस वर्षको सुरुदेखि नै चीन र रुसले उच्च स्तर र उच्च गुणस्तरको विकास लक्ष्यको साथ शान्तिको लागि बाह्य वातावरणलाई दृढतापूर्वक आत्मसात गरेको बताउनु भएको छ। उहाँले अब्बल द्विपक्षीय सम्बन्ध सुदृढ पार्दै अगाडि बढाउनु दुवै पक्षको लागि रणनीतिक योजना भएको बताउनु भएको छ। जेन्जी आन्दोलनका कारण बिचैमा रोकिएको दोस्रो संस्करणको एभरेस्ट महिला भलिबल लिगका बाँकी खेलहरू आउँदो कार्तिक 26 देखि 29 गतेसम्म हुने भएको छ। बाँकी खेलहरू काठमाडौँमै सम्पन्न गर्ने र संशोधित खेल तालिका चाँडै सार्वजनिक गर्ने आयोजक इन्फिनिटी ड्रिम्सले आज विज्ञप्ति निकालेर जानकारी गराएको छ। लिग रोकिनु अघि प्रतियोगितामा 16 मध्ये 9 खेल सम्पन्न भइसकेका छन्। एन्जल्स हार्ट नेसनल स्कुलको आयोजनामा बुधबारदेखि समृद्धि खुला महिला बास्केटबल प्रतियोगिता हुने भएको छ। प्रतियोगितामा सिनियर र जुनियरतर्फ अन्डर 16 गरी दुई विधामा प्रतिस्पर्धा हुनेछ। सम्पूर्ण खेल काठमाडौँको त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालाको कभर्ड हलमा गरिनेछ। प्रतियोगिताको सिनियरतर्फ विजेताले 40,000 रुपैयाँ पुरस्कार पाउनेछन्। दोस्रो र तेस्रो विजेताले क्रमशः 20,000 र 10,000 रुपैयाँ पाउनेछन्। आजलाई टप न्युज यति नै। भोलि पनि यही समयमा यहाँहरूसँग भेट हुने नै छ। नमस्कार।